हेलो साथीहरू, आज चाहिँ हामी ग्लोबल आइएमई ब्याङ्कको पासवर्ड बिर्सिएमा के गर्ने, घरमै बसेर कसरी पासवर्ड रिसेट गर्न सकिन्छ भनेर हेर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। सबैभन्दा सुरुमा चाहिँ आफ्नो ग्लोबल स्मार्ट एप्लिकेसन खोल्ने, मोबाइलमा रहेको। हाम्रो लगइन गर्ने इन्टरफेस खुलिसकेको छ र त्यसमा फरगट पासवर्डमा क्लिक गरेर आफ्नो खाता बनाउँदा प्रयोग गरिएको मोबाइल नम्बर हालिदिने सबैभन्दा माथि, त्यसपछि आफ्नो खाता नम्बर, त्यसपछि आफ्नो नाम, खातामा के नाम छ। अब चाहिँ आइडेन्टिफिकेसन टाइप छ, त्यसमा डेट अफ बर्थ क्लिक गरिदिने र आफ्नो जन्ममिति हालिदिने, बिएसमा राख्ने या एडीमा, त्यसपछि त्यही अनुसारको डेट अफ बर्थ हालिदिने। त्यहाँ आफ्नो डेट अफ बर्थ हालिसकेपछि कन्फर्म गरेर कन्टिन्यूमा क्लिक गरिदिने। अब चाहिँ यहाँ सेक्युरिटी क्वेसन सोध्छ, जुन चाहिँ हामीले एकाउन्ट बनाउँदा मोबाइल ब्याङ्किङ एक्टिभेट गर्दाखेरि राखिएको सेक्युरिटी क्वेसनको एन्सर हुन्छ, त्यो एन्सरहरू राखिदिने। के के छन् एन्सर 1, 2, 3 मा राखिदिने। सबै सेक्युरिटी एन्सर राखिदिइसकेपछि मुनि सबमिटमा क्लिक गरिदिने र त्यसपछि चाहिँ हाम्रो मोबाइल नम्बरमा ओटिपी आउँछ, ओटिपी आफै अटो टाइप हुन्छ। त्यसपछि हामीले आफ्नो अब नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ। आफ्नो नयाँ पासवर्ड राख्ने र मुनि कन्टिन्यूमा क्लिक गरिदिने। अब चाहिँ लगइन गर्ने इन्टरफेस आएको छ र अब चाहिँ आफ्नो मोबाइल नम्बर र अघि राखेको बनाएको नयाँ पासवर्ड राखेर लगइन गरिदिने। हाम्रो लगइन भइसकेको छ र यसरी चाहिँ हामीले घरमै बसी बसी सजिलै आफ्नो मोबाइल ब्याङ्किङको फरगट पासवर्ड गरेर नयाँ पासवर्ड राखेर युज गर्न सकिन्छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि फेरि पनि म यस्तै इन्फर्मेसन भिडियोहरू हजुरहरू सामु लिएर आइराख्नेछु। धन्यवाद।